79 वर्षीय शेरबहादुर देउवाले नेपाली कांग्रेसको राजनीतिमा 65 वर्ष खर्च गरेका छन्। उनी यति बेला नेपाली कांग्रेसका दोस्रो कार्यकालका सभापति हुन्। देउवा 5 पटक यो देशको प्रधानमन्त्री भइसकेका छन्। छैठौं पटक नेपालको प्रधानमन्त्री बन्ने वातावरण बनाएर ढुक्कले अबको एक वर्षपछि प्रधानमन्त्रीको कुर्सीमा आसीन हुन खुट्टा उचालेर बसेका छन्। गिरिजाप्रसाद कोइरालासँगको टसलका कारण आफ्नै पार्टीलाई विभाजन गरी नेपाली कांग्रेस प्रजातान्त्रिक खोलेका देउवा करिब 5 वर्षपछि फेरि मूलधारमा नै मिसिएका थिए। पार्टी एकीकरण गरे पनि त्यही पार्टीको दुई पटकसम्म सभापति बनेका देउवाका बारेमा राम्रा र नराम्रा दुवै टिक्का टिप्पणी हुने गर्छ। तर धेरै कम बोल्ने देउवाले शनिबार मात्र एउटा यस्तो गम्भीर कुरा गरे जसबारे उनीसँगै कांग्रेसभित्रै गम्भीर प्रश्न उब्जिएको छ। डडेलधुराको रुवा खोला गनियाबधुरा गाउँपालिका 1मा जन्मिएका देउवा प्राय शान्त, नापतौल गरेर बोल्ने नेतामा पर्छन्। विवादभन्दा सहमति र संवादमा विश्वास राख्ने उनको पुरानै प्रवृत्ति हो। उनको अर्को खुबी भनेको दलहरूबीच गठबन्धन बनाउन कुशलता भए पनि प्रविधिको प्रयोगमा पछि र डिजिटल प्लेटफर्ममा उपस्थिति न्यून छ। भाषण गर्दा होस् या अन्य ठाउँमा पनि उनी धेरै कम बोल्छन्। हुन त उनको बोली बुझ्न पनि निकै गाह्रो पर्छ। तिनै शेरबहादुरले शनिबार एउटा कार्यक्रममा निकै महत्त्वपूर्ण कुरा उठाए। उनले सच्चा त्याग र समर्पण गर्ने नेता आजको कांग्रेसमा नगण्य रहेको स्वीकार गर्दै आफ्नो लामो राजनीतिक यात्रामा यस्तो नेता भेट्न नपाएको पीडा व्यक्त गरे। देउवा आफै 5 पटक प्रधानमन्त्री भइसकेका नेता हुन्। उनी कति त्यागी र इमान्दार नेता हुन् भन्ने प्रश्न उनी स्वयंमाथि पनि उठ्न सक्छ। जे भए पनि देउवाले उठाएको प्रश्न कांग्रेस पार्टीका लागि निकै महत्त्वपूर्ण छ। जब यति उच्च ओहदामा पुगिसकेका नेताले पार्टीभित्र सच्चा कार्यकर्ताको अभाव महसुस गर्छन् भने त्यो पार्टीको गहिरो संकटको संकेत हो। यो केवल एक व्यक्तिको पीडा होइन, यो नेपाली कांग्रेसको नैतिक र वैचारिक संकटको ऐना हो। कांग्रेसको इतिहास हेर्ने हो भने गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, महेन्द्र नारायण निधि, सुवर्ण शमशेर राणा जस्ता त्यागी नेताहरूको योगदान सम्झन लायक मात्र होइन, अनुकरणीय पनि मानिन्छ। ती नेताहरूले सत्ता होइन सिद्धान्तका लागि सङ्घर्ष गरे। लोकतन्त्रको बिउ रोप्न जेल भोगे, निर्वासित जीवन बिताए र निजी स्वार्थभन्दा माथि उठेर पार्टी र देशको हितमा समर्पित रहे। तर आजको यथार्थ फरक देखिन्छ। भ्रष्टाचारका आरोप, नीतिगत अस्पष्टता, गुटबन्दीको रौद्र रूप अनि कुर्सीको लालसाले कांग्रेसलाई आन्तरिक रूपमा क्षयीकरण भइरहेको छ। पार्टीमा अब विचारभन्दा व्यक्तिको प्रभुत्व हावी भएको छ। पुराना मूल्य र आस्थाहरू छायामा परेका छन्। देउवाकै शब्दमा भनौँ भने यस्ता साथीहरू नगण्य छन्। यो देशमा प्रजातन्त्रदेखि लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा कांग्रेसका नेताहरूको योगदान अतुलनीय होला, तर त्यसको ब्याज खाने चेष्टा भने कसैले गर्न हुँदैन। आज सडकमा गणतन्त्र विरुद्धका नारा लाग्न थालेका छन्, राजतन्त्रको पक्षमा नारा लाग्छन्। यसको कारण देशको मियो मानिएको कांग्रेस पार्टीकै नेताहरूमा मौलाएको भ्रष्टाचार नै हो। 2046 सालको प्रजातन्त्र स्थापना पछिका धेरै समय कांग्रेस सरकारमा बसेको छ, तर जति व्यवस्था फेरिए पनि जनताको अवस्था भने फेरिन सकेको छैन। सडकमा त्यसैको असन्तुष्टि देखिएको हो। सत्तामा बसेर अनैतिक काम गर्ने कांग्रेसी नेताहरूको सूची निकै लामो छ। पछिल्लो समय गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा जोडिएका छन्। उनले आफ्नो बचाउमा जे भने पनि विश्वास नै गरिहाल्ने अवस्था पक्कै छैन। केही दिन अघि मात्रै अर्का नेता मोहनबहादुर बस्नेत विरुद्ध अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएसँगै सांसद पद नै निलम्बनमा परेको छ। कांग्रेसमा भ्रष्टाचार मुद्दा लागेका अन्य पनि धेरै नेता छन्। पूर्व शिक्षा मन्त्री गोविन्दराज जोशीलाई स्रोत नखुलेको सम्पत्ति मुद्दामा 2069मा विशेष अदालतले 1.5 वर्ष जेल सजाय र 2 करोड 16 लाख रुपैयाँ बिगो जरिवाना तोक्दै दोषी ठहर गरेको थियो। अर्का पूर्व मन्त्री चिरञ्जीवी वाग्लेलाई पनि अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा 2067 सालमा 1.5 वर्ष जेल सजाय र 2 करोड 3 लाख रुपैयाँ जरिवाना तोकेको थियो। यस्तै पूर्व मन्त्री तथा कांग्रेस नेता खुमबहादुर खड्कालाई अदालतले 1.5 वर्ष कैद र 94,74,000 रुपैयाँ स्रोत नखुलेको सम्पत्ति जफत गर्न र त्यति नै रकम जरिवाना असुल गर्न पनि आदेश दिएको थियो। कांग्रेसका अर्का चर्चित नेता जो मधेस आन्दोलनपछि पार्टी नै जोडेका थिए, पूर्व मन्त्री जयप्रकाश गुप्तालाई पनि अकुत सम्पत्ति आर्जन गरेको आरोपमा सर्वोच्च अदालतले 1.5 वर्ष कैद र 84 लाख रुपैयाँ बिगो जरिवाना गरेको थियो। कांग्रेस पार्टीका पूर्व उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार ललिता निवास जग्गा प्रकरणमा अख्तियारले 2076 सालमा मुद्दा दायर गरेको थियो। पूर्व मन्त्री एवं पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीलाई वाइट बडी विमान खरिदमा अनियमितताको आरोप लागेको थियो। पूर्व राज्यमन्त्री टेकबहादुर गुरुङलाई काठमाडौँ फन पार्क भाडामा अनियमितताको आरोप लाग्यो। पार्टीका उपसभापति धनराज गुरुङलाई सहकारी काण्ड, मितेरी बचत तथा ऋण सहकारी अपचलनको आरोप लाग्यो। पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेलाई क्यासिनो अनुमति दिने क्रममा घुस लिएको आरोप लाग्यो।
ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्कालाई पनि विभिन्न आरोप लागेका छन्। पूर्व मन्त्री तारणी दत्त चटौतलाई लाउडा काण्डको अभियोग लागेको थियो। कांग्रेस नेता बलबहादुर केसी, विमला राईदेखि पूर्व मन्त्री अफ्ताब आलमसम्म आइपुग्दा काण्डै काण्डले भरिएको छ। कांग्रेसमा यो सूची धेरै लामो छ। यस्तो अवस्थामा पार्टी पुगेको बेला सभापति शेरबहादुर देउवाले इमान्दार र त्यागी नेता खोज्नु स्वाभाविक नै हो। यदि कांग्रेसले अझै पनि आत्मपरीक्षण गर्न सकेन भने उसले आफ्नो ऐतिहासिक भूमिका गुमाउने खतरा निम्त्याउनेछ। लोकतन्त्रको रक्षक भनेर चिनिने पार्टी आज लोकसम्मतका सिद्धान्तहरूबाट टाढिँदै गइरहेको छ। समस्या देखिएको छ भने समाधान पनि खोजिनुपर्छ। पार्टीभित्र इमान्दार र समर्पित कार्यकर्ताहरूलाई स्थान दिनु, युवाहरूलाई अगाडि ल्याउनु र पुराना मूल्यहरूको पुनरुत्थान गर्नु आजको आवश्यकता हो। नभए कांग्रेस केवल इतिहासको पानामा सीमित हुने खतरा छ। शेरबहादुर देउवाले देखाएको यथार्थ दृष्टिले कांग्रेसभित्र नयाँ बहसको सुरुवात होस्। पार्टीको 15औं महाधिवेशनबाट देउवा पनि कार्यकारी भूमिकाबाट विदा हुनेछन्। भाषणमा चिन्ता गर्ने तर व्यवहारमा गुटको नेताको आक्षेप त्यति मात्र होइन, श्रीमतीलाई समेत काखी च्याप्ने काम अब देउवाले छोड्न सक्नुपर्छ। भ्रष्टाचारको गन्ध आउने बित्तिकै त्यसलाई बास्ना सम्झेर सुँघ्ने मात्रै होइन, कारवाही गर्न सक्नुपर्छ। अनि पार्टीमा त्यागी नेता नदेखेका देउवाले आफैबाट त्यसको सुरुवात गर्नुपर्छ।